साथीहरूले चाहिँ खासेर गइसक्नु भएको छ। म चाहिँ रुटहरू हेरेर भर्खर आएको। ला के बोक्नु भएको यो? कसको बच्चा यो?
ऊ तल।
तलको?
मेरो छिमेकीको, मेरो हो नि तर ऊ।
ए अहिले चाहिँ तपाईँले राख्नुहुन्छ?
अनि ऊ त तल राख्छ, यहाँ आइपुग्यो।
अनि राति चाहिँ ऊ तलै सुत्छ यो कि?
तलै सुत्छ।
तपाईँहरूसँग सुत्दैन?
हामीसँग सुत्यो भने ऊ हगिदिन्छ नि त उसको चुलामा।
हो र? अनि यो बिल्लीको नाम चाहिँ के हो त?
कान्छी।
कान्छी। तपाईँको नाम चाहिँ?
शिक्षा।
शिक्षा।
त्यो भएको कारणले उता पनि अब सहयोग मिल्यो, हाम्रो काम पनि चलिरहेछ। जे जसो भए पनि अब दुईपट्टि काम चल्यो, तिनजनाले पनि दुःख सुख काम भइरहेछ होइन।
दुईपट्टि काम छ, गरिरहनु भएको छ।
अब जे जसो पनि अब हामीले जिम्मा ल्याएका छौँ। हामी जे यो काम जिम्मा लिएपछि हामी कतिखेरसम्म अब देखुन्जेल चाहिँ
होइन, यो हिजो वर्कसपमा बनाएर ल्याएको भन्नुहुन्छ मेसिन चाहिँ, तर के हो यो फान्दाङ र फुन्दाङ त नि? ल अब यो खै फेरि
10, 11, 12, 13, 14, 15, 16, 17।
सजिलो कि
भात साह्रै मिठो भएको छ। ए ल हेर्नु भात, अब झ्याम्मै भात खाने छोप्ने यो छ यसरी। अनि मलाई चाहिँ भात यहाँ छ, अब झ्याम झ्याम यसरी टुकुर्कै बसेर खानुपर्छ। ल तिनवटा पाइप त केटोले एक्लै खेल्दो रहेछ त
बिचमा यो मेसिन घुमाउने चाहिँ यही यो खट्याक खट्याक अस्तिको दिनले किन गर्छ भनेको अहिले राम्रो हेरेको त यहाँनिर फाटेको रहेछ।
कहाँनिर? ए
यो फर्निचरको त्यो मेसिन चलाउने चाहिँ।
हेलो दर्शक नमस्कार मानवजीहरू भन्न चाहन्छु। यति बेला फेरि म रुटमै आएको छु। उही त हो कोका पाइपलाइन पार्ट 2, जहाँ चाहिँ हाम्रो पाइपहरू हामीले माथि स्टक गरेर राखेका छौँ। त्यहाँबाट हामी यहाँ तल झारेर त्यहाँबाट हामी यसो यसो हुँदै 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 लानेछौँ। तर हाम्रो पाइपको रुट भने यहाँ निकै माथि रहेको छ। तर यो माथि माथितिर पुगिसकेपछि चाहिँ अझै परसम्म लानको लागि चाहिँ हामीले यो बाटोबाट ठिक हुन्छ कि भन्ने सोचले म यतातिर आइरहेको छु। हेरौँ त्यता कस्तो छ। भोलि हामीले पाइप यहीँबाट तान्नुपर्नेछ र चाहिँ आजको रुटहरू तय गर्नुपर्नेछ। केही अलिअलि खन्न पनि पर्नेछ कहीँ कहीँ बाटोहरू, ताकि श्रमदाताहरूलाई अलिकति ठिक होस् भन्नको लागि। यति बेला चाहिँ म भने यो शिल्पाखा साइडमा रहेको छु र यस्तो ठाउँहरू छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। भोलि यही रुटबाट पाइप तान्नु छ। अब यसरी यो फाँडेको छैन र बाटो पनि बनाउनु बाँकी छ। यस्तो छ। यो झोलगाडी हिँड्दा हिँड्दा पनि पसिनै पायो त। लु है साथी, अब चाहिँ भात खाने कार्यक्रम हुने भयो। हाम्रो भान्से भाइले भात पस्केर मलाई दिइसक्नु भएको छ। यस्तो छ, भात साह्रै मिठो भएको छ। ए ल हेर्नु भात, अब झ्याम्मै भात खाने छोप्ने यो छ यसरी। अनि मलाई चाहिँ भात यहाँ छ, अब झ्याम झ्याम यसरी टुकुर्कै बसेर खानुपर्छ। ल खोर्सानी हेर्नुहोस् होइन। साह्रै मिठो। हाम्रो स्पेसल किचन Open kitchen, special kitchen. साथीहरूले चाहिँ खासेर गइसक्नु भएको छ। म चाहिँ रुटहरू हेरेर भर्खर आएको। बाह्र क्षेत्रबाट ल्याएको आलु। म चाहिँ पाइपलाइनको रुटतिर लागेँ र त्यहाँदेखि म फेरि माथि चौदान्डा निस्किन्छु। त्यहाँ हाम्रो पाइप गाँस्ने काम भइरहेको छ र त्यो बिचबाट साथीहरूले पाइप झार्ने काम पनि भइरहेको छ भने हाम्रो उतापट्टि जोड्ने काम पनि भइरहेको छ। भिरमानव बले, भिरमानव सागरहरू जोड्ने फिनिसिङमा लागिरहेको छ भने अर्को साथीहरूले पाइप तल सुल्काउँदै गरेको अवस्था पनि छ। हेरौँ। हाम्रो साथीहरू एउटा टोली त्यहाँ पारी फिनिसिङ गर्दै हुनुहुन्छ, भिरमानवहरूको टोली त्यहाँ फिनिसिङ गर्दै हुनुहुन्छ। सागर बलेको टिम चाहिँ अब त्यो पाइपलाइन यसरी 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 आउँछ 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 यहाँ है, अनि यहाँ आउँछ र यहाँबाट उता पल्लो खोल्सीसम्म पुगेको छ। त्यहाँदेखि उता फेरि लानु छ हामीले। र केही साथीहरू चाहिँ माथिबाट पाइप झारिरहेको छ।
सजिलो ठाउँमा झर्ने जस्तो लागेर उता परबाट लाने गरेको छु, झार्ने गरेको छु।
ल ल नजिकै होला नि कि कतिको परे।
त्यही भएर अलिकति ढिलो भयो। पाइप चाहिँ 3वटा कतिको हो अघि?
यसरी साथीहरूले चाहिँ पाइप झारिराख्नु भएको छ।
10वटा। कतिवटा? उता 7वटा होइन? 6वटा हौ। छ नि त। कतिवटा छ? 9, 10, 11, 12, 13, 14, 15, 16, 17।
अस्ति श्रमदाताहरूसँग यही बाटोमा हामीले यही बाटोबाट झारेका हौँ पाइप। श्रमदाता एकपटक हिँडिसके पछाडि सबै बाटो मूल बाटो बन्छ। हेर्नु, यहाँबाट सर्लङ लङ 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 बनाउँदै झारेको हेर्नुहोस् त कति भिरालो छ। थाम्दै झार्दै थाम्दै झार्दै थाम्दै झार्दै। यहाँ त पाइप तान्ने भन्दा पनि पाइपलाई चाहिँ भनेको थाम्ने रोक्ने काम मात्रै गर्नुपर्छ। यस्तोमा रोक्यो, बिस्तारै बिस्तारै सुल्काउने हो। पाइप आफै तीव्र गतिमा उँधो कुद्न खोज्छ, उँधो झरिदियो भने मान्छेलाई लाग्न सक्ने डर, चोटपटक लाग्ने डर, ढुङ्गा पल्टिने सम्भावना उत्तिकै धेरै जोखिम हुन्छ। थाम्दै झार्दै हेर्दै यसरी यहाँबाट झारिएको थियो अस्ति। यस्तो छ छर्लङ्गै। आज म चाहिँ माथि अब पाइप जोड्दै ठाउँतिर निस्किँदैछु। हेर्नुहोस् त, यो बाटो नभइकन यो चाहिँ यस्तो झोर घारियो। श्रमदाताले यसो हेरेर बाटो सर्टकट देखेर पाइप तन्काएर झोरमा घोडा छाँदेर पसेपछि एकैछिनमा मूल बाटो। हेर्नुहोस् यहाँ, यो चाहिँ अलिक दह्रो बुढाएर रह्यो, चिलाउने रहेछ। यस्तो हुन्छ बाटो।
पाइपले सबै सोहोरेर र श्रमदाताको हात र खुट्टाले सोहोरेर यस्तो बनाउँछ। खासमा बाटो भनेको चाहिँ यताबाट घुम्दै घुम्दै जान्छ, यसरी यताबाट तल गएर फेरि यता घुमाउनुभन्दा यहीँबाट सिधा सर्टकट। ल मानवजीहरू, म तल जहाँ मैले खाना खाएँ सिलपाखा, त्यहाँबाट चाहिँ उकालो लाग्दाखेरि म ठ्याक्कै 12:26 भएको थियो। अहिले चाहिँ यहाँनिर म आउँदा 1:32 भएको छ। मतलब मलाई पुरापुरी 1 घन्टा लागेको छ मानवज्यूहरू। त्यहाँदेखि यहाँसम्म आउनको लागि चाहिँ 1 घन्टा लाग्यो भने मलाई झर्दा चाहिँ छिटै हुन्छ। र मेरो बाइक चाहिँ बाह्र क्षेत्रमा छ, भन्नु मतलब सिलपाखादेखि आउन 1 घन्टा लाग्यो भने सिलपाखादेखि फेरि उँधो झर्नु पनि निकै टाइम लाग्छ। लगभग लगभग उकालो बाटो चाहिँ म 2 घन्टा हिँडेर तलबाट यहाँ चौदण्डमा आएको छु। अनि फेरि यहाँसम्म त बाटो रहेछ, यताबाट चाहिँ किन नआएको भन्ने सवाल उठ्दाखेरि चाहिँ यहाँ माथिबाट बाइकमा आउनु पर्यो भने यो मुनिको जङ्गलमा जो छ त्यो जङ्गलमा चाहिँ बाटो छैन, तलबाट टुङ्गेको छ र माथिबाट पनि यहीँ तलतिर टुङ्गेको छ। त्यसले गर्दा फेरि माथिबाट चाहिँ भनेको विष्णुपादेको घुम्दै आउँदाखेरि चाहिँ बाइकमा ज्यादा टाइम पनि लाग्छ र अर्कोतिर फेरि फ्युल पनि ज्यादा खान्छ। अनि फेरि म यहाँ माथि पनि हेर्नु नै पर्छ र तलको अर्को साइडमा पनि हेर्नै पर्छ। त्यसले गर्दा तलैबाट आउनु चाहिँ फाइदा हो भन्नको लागि म तलबाट आएको, झर्दाखेरि त ओह्रालो झरिन्छ। र मानवजीहरू, हामी यहाँ आउँदा आउँदै पोहोरको साल तल जो मैले खाना खाएको ठाउँसम्म रुट खुलेको छ, तर यसपाला सोहोरिएको छैन। बर्खामा फेरि पहिरोहरू झरेर बाटो ब्लक भएको छ, नत्र त्यहाँसम्म बाइक र सानो गाडीहरू आउँथ्यो। र यसपाला चाहिँ यो ठाउँमा चौदण्डबाट उँधो झारिरहेको छ, भन्नु मतलब यो बिचको जङ्गलमा चाहिँ बाँकी रहेको छ। त्यो बिचको जङ्गलमा पनि बाटोहरू हरेक वर्ष निरन्तर रूपमा खन्ने भन्ने बारा क्षेत्र नगरपालिका अथवा यहाँका वासीहरूले बताउनु भएको छ। यो बाटो तल र माथि टुङ्गिने हो भने यहाँलाई यात्रा गर्नको लागि यहाँका जनताहरूलाई त हुने नै थियो, असल हुने नै थियो, राम्रो हुने नै थियो भने हामीलाई पनि राम्रो हुने थियो। किनकि हामी 2 घन्टासम्म उकालो या ओह्रालो हिँड्न पर्दैन थियो कि हामी सठिक समयमा आएर फेरि फर्किन सक्ने सम्भावना हुनै थियो मानवज्यूहरू। र यो छ। अब भने म आइपुग्दैछु हाम्रो अर्को टिम भएको ठाउँमा। हेरौँ, हाम्रो टिमले यहीँ माथितिर काम गर्दैछ। त्यो माथिको गरामा चाहिँ बनमारा घारीमा चाहिँ हामीले पाइप झारेका थियौँ। यहाँ एक्लैले सेल्दै रहेछ केटोले। तिनवटा पाइप त केटोले एक्लै सेल्दै रहेछ त।
बिचमा यो मेसिन घुमाउने चाहिँ यही यो खट्याक खट्याक अस्तिको दिनले किन गर्छ भनेको अहिले राम्रो हेरेको त यहाँनिर फाटेको रहेछ।
कहाँनिर? ए
यो वर्फिचरको त्यो मेसिन चलाउने चाहिँ फाटेको रहेछ क्या, त्यो चाहिँ निकालेर ल्याउनु पर्ने भयो।
यसको चाहिँ ब्लेड यहाँनिर चाहिँ पसिगएको रहेछ यो यसरी, त्यही भएर फुलिएको भन्ने कुरा आयो।
यो त अस्ति यो बलहरूले चलाएको नि त, हाम्रो चाहिँ उहाँ तल चल्दैछ क्या।
यसलाई स्क्रुड्राइभर लिएर के अरे यताको उता उताको यता बनाउँदा हुन्छ।
यसको धार पनि छ कहाँनिर लिएको छ क्या, त्यो उताको पर फ्याँकिराखेको अरू यो फुकालेर लिएर पनि हुन्छ।
अनि यसको चाहिँ यो चाहिँ भनेको एकापट्टिको बिचको रहेछ,
यो ठिकै छ, यो मात्रै भाँचेको।
बिचको यो ह्यान्डल भएको
यो यहाँ अनि यो चाहिँ ह्यान्डल भएको रहेछ यसरी, यो ह्यान्डल भएको यो चाहिँ एउटा फेर्नुपर्ने रहेछ। ल कुनै पनि उसलाई बिच पार्ने रहेछ क्या। जोड्ने कामहरू धमाधम भइरहेको छ। हाम्रो पुरानो दाई हुनुहुन्छ ज्ञान दाई, हाम्रो नयाँ भाइहरू पनि छन्, केटाहरूले गर्दाखेरि गर्नु त।
त्यहाँ अलिकति बिलिएपछि न पेस नदिनु कि आफै तातिन्छ अनि गल्छ क्या, त्यो गलेपछि गल्छ।
गर्नु है।
होइन, यो हिजो वर्कसपमा बनाएर ल्याएको भन्नुहुन्छ मेसिन चाहिँ, तर के हो यो फान्दाङ र फुन्दाङ त नि। ल अब यो खै फेरि के हो यो यसको फिल्टर बक्स जस्तो छ फेरि। ल होइन के हो कुरै बुझ्न सकिँदैन त। ए फिल्टर बक्स चाहिँ यता रहेछ, फिल्टर बक्स चाहिँ यहाँ रहेछ। यो त नि भाँचेर उछिटेला जस्तो देखियो। यो त पुरै बाहिर छ यसको टेक्ने त। ल ए अनि यो कसरी काम गर्छ त? अनि आजको जोडाइ कस्तो हुँदैछ हौ ज्ञान दाइ? यसो भनिदिनु पर्यो समग्रमा के छ यहाँको अवस्था? अब पर्सि त श्रमदाताहरू आइहाल्छ फेरि।
जोडाइ राम्रै हो, जोडाइ राम्रै हो, अब ठिक ठिकै छ। अब अलिकति मेसिन खराब छन्, जोडाइ त ठिक छ, यतिको ठिकै मान्नुपर्छ।
ठिक छ, पुरानो मेसिन घाद्रा घुद्रुक गर्दै भए पनि चल्दैछ, चल्नु त।
अब मेसिनै यस्तो हो, माल यस्तै हो, ठिकै छ, चलिरहेछ। यो यतिको चुतिँदैन भन्ने मलाई चाहिँ लाग्छ। पावर चाहिँ त्यति दिएछ, अब चुति गयो भने अब नारायण जानुहोस्, नभए हुन्छ हुन्छ भन्ने चाहिँ मैले लाग्छ। हुन्छ भन्नु पऱ्यो क्या, जसो
हुँदैन भन्नु भएन।
यो हुन्छ, तर नचुतिनु पर्ने, खास चुतिँदैन यो। अब किनभने हिट चाहिँ तपाईँको 130सम्म दिएकोलाई चाहिँ ठिकै हुन्छ। त्योभन्दा ओभर गऱ्यो भने चाहिँ धेरै पाकेर छिटो काम हुन्छ, तर अलिक पड्किने समस्या हुन्छ। यतिको चाहिँ नपड्किनु पर्छ
नेक्स्ट यो भनेपछि ठिक्क मिडियममा भइरहेछ।
मिडियममा।
आज लगभग कति जति जोडिसक्नुभयो त? त्यो तलको सबै होइन त?
आज अहिले पुगिसक्यो, अब हुन्छ होला नि। अब जोडिँदैछ, घाम छ, घामले देख्दैछ, घामले देखुन्जेल हामी गर्ने भनेर गरिरहेछौँ। अब जस हामी हाम्रो टार्गेट भोलि यो पाइप सक्ने हो, जसो पनि राति हुन्छ कि बिहान हुन्छ कि जसो गरेरै भोलि सक्नु पर्यो
बिल्कुल।
हामी सक्ने हो यो। किनभने हामीले यो काम चाहिँ जिम्मा लिएपछि जे जसो भए पनि सक्नु पर्यो भोलि।
ल
पछि श्रमदातालाई समस्या नपरोस्। अनि पर्सि
अनि तपाईँको टिममा आज कतिजना छ त?
हाम्रो टिममा चाहिँ एकजना बिरामी भएको कारणले मेरो टिममा अब 3जना भनौँ न, भाइहरू 2जना छन्।
3जना। सानो सानो भाइहरू देखिँदैछ, यिनीहरूले के राम्रै गर्दै?
सानो अब अलिक सानो सानो पावरवाला हो नि त, पावरवाला, धेरै पावर भएको केटाहरू हो।
पावरवाला हो?
यस्तै मलाई चाहिन्छ नि फेरि, म बुढो भए पनि अलिक पावर अघि नै भनिसकेँ है, यस्तो मलाई चाहिन्छ भनेर मैले अघि एकजना मान्छे मागी हेरेको, अब तल बले भाइले दिनु भएन, फेरि अरू 5-6 जना पठाइदियो।
हो।
5-6 जना पठाइदिँदा चाहिँ मैले पाइप तानेर जान साथी हो। अब हामी 3जनाले दुःख सुख गरौँला, जे जसो खानापाना अब तपाईँहरू खाना खानु भएको छैन, पानी नि खाएको छौँ भन्ने खालको जानकारीमा आयो। अनि त्यो भएको कारणले चाहिँ उहाँहरू साथीहरूले चाहिँ पाइप तानेर उता पाइप तान्ने काम गरिराख्नु भएको छ यतैका हाम्रो साथीहरू। त्यो भएको कारणले उता पनि अब सहयोग मिल्यो, हाम्रो काम पनि चलिरहेछ। जे जसो भए पनि अब दुईपट्टि काम चल्यो, तिनजनाले पनि दुःख सुख काम भइरहेछ होइन।
दुईपट्टि काम गरिरहनु भएको छ।
अब जे जसो पनि अब हामीले जिम्मा ल्याएको छौँ, हामी जे यो काम जिम्मा लिएपछि हामी कतिखेरसम्म अब देखुन्जेल चाहिँ गर्ने, अब छिटोभन्दा छिटो पानी धरान झारौँ भन्ने हाम्रो चाहिँ यसो मनसाय छ क्या।
चाहना मनसाय
त्यो भएको कारणले चाहिँ हामी लागि पर्नुपर्छ। तपाईँ हामी सबै चाहिँ मिलेर काम गर्दा कति लाग्दैन।
हो, पक्कै
तर कोही मान्छे खुट्टा तान्ने कसैले केही कुरा गर्यो भने त्यो कामलाई एउटा कुरा 12वटा कुरा गर्यो भने काम हुँदैन। काम नभएपछि तपाईँको के हुन्छ भने एउटा रिसाउने एउटा कराउने, अनि त्यहाँदेखि झगडा हुन्छ, झगडा भएपछि काम हुँदैन भन्ने खालको कुरो छ। त्यो भएर अहिले के छ, हाम्रो थोरै परिवार थोरै मान्छे काम जे होस् मिडियममा चलिरहेछ भनौँ न।
गरिरहनु भएको छ होइन? ल त्यसो भए अब गर्दै गर्नुहोस् है।
हुन्छ, तपाईँ लाग्नुहोस्। अब यहाँदेखि 1 घन्टा 15 मिनट तपाईँको कुलेलाम पैदल यात्रा ओह्रालो ओह्राली झरेको हरिणको चाल भयो भन्दै तपाईँ झर्नुहोस्।
अनि बाह्र क्षेत्र पुगेपछि गनङ तपाईँको दुई पाङ्ग्रे चक्का एउटा र धरान जानुहोस् तपाईँ शुभ यात्रा।
ल ल ल दाइ, ल ल ल।
ल
मानवज्यूहरू उहाँहरू यतै रहनुहुन्छ र पाइप जोडिराख्नु भएको छ। अब करिब करिब 4 बजिसकेको छ। म अब यताबाट झर्छु। घाम डाँडामा पुगिसकेको अवस्था छ भने अब भने म जान्छु। म केही बेर उहाँहरूलाई सहयोग गरेँ र म तपाईँहरूलाई जानकारी दिएको छु, तलबाट निस्किँदाखेरि चाहिँ गाह्रो हुने हो, किनभने उकालो बाटो ओह्रालो झर्नु त त्यति टाइम लाग्दैन। अब यहाँबाट म एकैचोटि झर्नेछु सिल्पाखा, सिल्पाखादेखि फेरि एकैचोटि म तल बाह्र क्षेत्र झर्नेछु। म चाहिँ अघि उकालो निस्केको पनि देख्नुभयो होला, एक्लै एक्लै यो बाटोमा हतपति मान्छे नि हिँड्दैन। अहिले फेरि म ओह्रालो झर्दैछु, किनकि माथि हाम्रो अर्को टिमलाई त्यहाँ हेरेर रेखदेख गरेर र केही क्षण सघाएर, केही क्षण भन्दा पनि म 1:30-32मा माथि 35मा निक्लिसकेको थिएँ माथि। अहिले भने अघि नै 4:12 भइसकेको थियो म हिँड्दा। ओह्रालो त गुटुङ गुटुङ हुन्छ, त्यस्तो ढिलो हुँदैन, यसरी यसरी हिँड्ने हो। उकालोले चाहिँ टाइम अलिक खाने हो, तर ओह्रालो पनि अलिक स्पिड हिँड्दाखेरि चाहिँ पसिना झर्छ। ल साथीहरूले यताबाट उता परबाट सुल्काउँदै हुनुहुन्छ यो।
बिस्तारै बिस्तारो है, बिस्तारो है। एकछिन होइन, होको डोरी लोइसौँ न। ल फाटानुमा अब सुरु। अन्तर यता।
यति बेला चाहिँ म तल हाम्रो पाइपलाइन भएकोमा आइसकेँ। माथि तपाईँहरूले देख्नुभयो जोड्दै गरेको भने यहाँनिर त्यो बिचको पाइपहरूलाई उँधो झार्दै गरेको हो रुटतिर, र हाम्रो रुट चाहिँ यहाँ तल छ। म तपाईँहरूलाई देखाउँ, हाम्रो पाइपलाइन चाहिँ यहाँ तल छ र यहाँ आइसकेको छ फिनिसिङ टोली चाहिँ। यत्रो मेसिन बोकेर हिँड्नुपर्छ हेर्नुहोस्, जङ्गलमा गाह्रो छ। यसरी बोकेर हिँड्छ भिरभिरै, एकदमै अप्ठ्यारो पनि छ
यसलाई यतै जोडेर अनि उता सुर्काएर फेरि अर्को घाउ जोड्नु।
होइन।
हुन्छ जो भए पनि हाल्यो।
ल जोड्दै जोड्दै सिलपाखासम्म आइसक्यो है फिनिसिङ टोलीले झडप झडप बनाएर।
आइ नौ यो पाइप त आम्मामामा तान्नु र यो मिलाउनु पो झ्याउ त हौ।
हाम्रो पहिलेका वीर मानवहरू यतातिर छन्।
जथाभावी होइन, श्रमदानलाई अब ट्याक ट्याक यसरी भन्नु पनि मिलेन, मिल्दैन।
यो चाहिँ हाम्रो फिनिसिङ गर्दै गरेको टोली हो। सेम मेरो जस्तै गराउँछ र को हो त्यो? हिजो यार
पुरै कराउँदैन हौ यो त।
पुरा मृगले सिकाइसक्यो नि त यिनीहरू। मृग जस्तै गराउनु।
ए पछाडि ढाड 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 ढाड।
मेसिन यता सार्ने उता सार्ने अनि यो तान्ने कामहरू भइरहन्छ। यो अलिकति समतल ठाउँ भएर मात्रै हो, अलिकति अप्ठ्यारो ठाउँमा त यो निकै नै झ्याउ हुन्छ, निकै नै गाह्रो छ यो पनि। यसरी कसैले टुचन काट्ने, टुचन बान्ने, ह्याङ्गिङ गर्ने यथावत यो टिमले गरिरहेको छ। अब उतापट्टि भिरमा अप्ठ्यारो भएको हुनाले चाहिँ भिरमा जोड्नुभन्दा यता जोडेर चाहिँ तान्नका लागि चाहिँ यहाँ नजिकमा जोडेर अब उता तानेर पास गर्दैछ साथीहरूले। यहाँनिर अब एउटा मेसिन यहाँ लिएर फिट गर्दै गरेको अवस्था छ। अब त्यो उताको लामो पाइपलाई यताबाट डाँडा कटाएपछि यता पछाडिको मुख ठ्याक्क त्यही ठाउँमा आउँछ, आएपछि अनि जोड्ने हो। यहाँ यसरी तान्दै आउँदैछ। कहाँ कहाँ अड्क्यो अझै?
छ छ छ, तानौँ तानौँ।
औ मृग जस्तो गराउँदा केटा हो। तानुङ तानुङ 2 मिटर जति। अलिकति अलिकति
थोरै थोरै
थोरै।
थोरै थोरै अझै
थोरै आधा फुट।
भयो भयो भयो।
भयो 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 अब। ल अब चाहिँ साथीहरू गइराख्नु भएको छ, म चाहिँ अब यताबाट कुले ठोक्छु। साथीहरूको हेर्नुहोस् त है, दाउरा पनि खोजेर लिइराख्नु भएको छ। भरे तल भात पकाउने ठाउँमा भात पकाउनु पऱ्यो, दाउरा पनि यसरी। र अब भने म चाहिँ यताबाट फेरि ओह्रालो लाग्छु। यति बेला सिलपाखामा म आइपुगेँ चौदण्डबाट, र सिलपाखामा हाम्रो जुन पाइपलाइन भेटाएँ। अब यहाँबाट म अझै धेरै फेरि झर्नु छ बारा क्षेत्र। अब चाहिँ म उता लाग्दैछु। हाम्रो साथीहरूलाई यो घरमा सेल्टर मिलेको छ। हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ उहाँहरूलाई। पोहोर पनि यो घरमा नै हाम्रो सेल्टर रहेको थियो र यसपालि पनि यहाँनिर छन्। यो सेल्टर यहाँनिर छुट्टै एउटा मात्रै घर रहेको छ र पारिपट्टि दुई तिनवटा घरहरू रहेको छ। अनि योभन्दा उता धेरै पर एउटा मात्रै घर छ। अनि यो चाहिँ सुनसान भए पनि सुन्दर गाउँ रहेको छ। अब 5 बज्न लागिसकेको लगभग छ भने एकजना साथीले चाहिँ यहाँ खानाहरू बसाउँदै गरेको तपाईँले देख्न सक्नुहुन्छ। उहाँहरूको यो ओपन सेल्टर, ओपन किचन हो र सेल्टर चाहिँ यताबाट छ। ला के बोक्नु भएको यो? कसको बच्चा यो?
ऊ तल।
तलको?
मेरो छिमेकीको, मेरो हो नि तर ऊ।
ए अहिले चाहिँ तपाईँले राख्नुहुन्छ?
अनि ऊ त तल राख्छ, यहाँ आइपुग्यो।
अनि राति चाहिँ ऊ तलै सुत्छ यो कि?
तलै सुत्छ।
तपाईँहरूसँग सुत्दैन?
हामीसँग सुत्यो भने ऊ हगिदिन्छ नि त उसको चुलामा।
हो र? अनि यो बिल्लीको नाम चाहिँ के हो त?
कान्छी।
कान्छी। तपाईँको नाम चाहिँ?
शिक्षा।
शिक्षा। ए अनि ऊ चाहिँ तपाईँको भाइ? तपाईँको भाइको नाम चाहिँ के पो?
अनमोल।
अनमोल है। ए अघि पनि सोधेको थिएँ नि मैले है। अनि अहिले माथिबाट के दाउरा झार्नु भएको यता? ए अनि आज स्कुल थिएन है?
सहयोग गर्छु नि त। छुट्टी।
आज छुट्टी। ए तपाईँहरूको स्कुल चाहिँ शनिबार लाग्ने, बुधबार चाहिँ फेरि छुट्टी हुँदो रहेछ है?
हजुर।
ल जानु। अब म यहाँबाट ओह्रालो लाग्नेछु मानवजीहरू। अब यहाँबाट चाहिँ म डाइरेक्ट फेरि एकदमै एकदमै डाइरेक्ट चाहिँ बाह्र क्षेत्र झरेर त्यहाँबाट घर लाग्नेछु। होस्, म ओह्रालो लागिरहेको छु मानवजीहरू। माथिबाट म झरिरहेको छु र सिलपाखाबाट निकै तल म झरिसकेको छु भने तपाईँलाई आजको विषयवस्तुबारेमा मैले जानकारी दिँदै आइरहेको छु र आजको दिन चाहिँ मेरो यसरी नै बितेको छ र ओह्रालो म झरिरहेको यति बेलाको सन्दर्भ रहेको छ माथिको डाँडाभन्दा पनि माथिबाट र यसरी चाहिँ म झरिरहेको छु। तपाईँ सम्पूर्ण मानवजीहरूलाई धेरैभन्दा धेरै धन्यवाद तपाईँहरूको साथ सहयोगको लागि र तपाईँहरूको सुझावहरू पनि हेरिरहेको छु र हामीले के कस्ता।
कामहरू गर्नुपर्दछ र के कस्ता प्रिकसनहरू अपनाउनु पर्दछ भन्ने पनि मैले केही ज्ञान र सुझावहरू सङ्कलन गरिरहेको छु। र अब भने म ओह्रालै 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 तलतिर लाग्नेछु। तपाईँ सम्पूर्ण महानुभावहरूलाई धेरैभन्दा धेरै धन्यवाद, आभार व्यक्त गर्दछु। Thank you so much for watching. Okay Dharan, good bye, नमस्कार, शुभ पल।